सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ महन्त ठाकुरको कथन सम्बन्धी प्रसङ्गबाट। लोकतान्त्रिक समाजवादी पार्टीका नेपालका केन्द्रीय अध्यक्ष महन्त ठाकुरले जनकपुर धामको भानु चौकमा मधेस आन्दोलनका शहीद रमेश महतोको शालिग राख्नुपर्ने धारणा राख्नु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले रमेश महतोको शालिग राख्ने कुरा मधेस आन्दोलनको चाहना र जनताको माग भएको बताउनुभयो। उहाँले मधेस आन्दोलन गरेका युवा तथा मधेसका जनताले अहिले पनि आन्दोलन गरेर नै त्यही रमेश महतोको शालिग राख्न चाहेको बताउनुभयो। त्यसमा लोसपाको सहयोग रहने समेत जिकिर गर्नुभयो। मधेस प्रदेशमा सरकार पुनर्गठन हुँदा लोसपाले पनि त्यसको नेतृत्व लिने भन्दै उहाँले त्यसका विषयमा गठबन्धनमा छलफल चलिरहेको बताउनुभयो। यता जनकपुर धाम स्थित साबिकको भानु चौकमा आदिकवि भानुभक्त आचार्यको शालिग निर्माण गर्नुपर्ने माग गर्दै जानकी मन्दिर र हिन्दूवादी संघ संगठनले नगर प्रमुखलाई ज्ञापन पत्र बुझाएका छन्। जानकी मन्दिरका सहायक महन्त रामरोशन दास सहितको आधा दर्जन हिन्दूवादी संघ संगठनका प्रतिनिधिहरूले बिहिबार नगर प्रमुख मनोज कुमार शाहलाई ज्ञापन पत्र बुझाएका हुन्। रामायणको धार्मिक आध्यात्मिक तथ्यलाई घर घरसम्म पुर्याउने आदिकवि भानुभक्त आचार्यको शालिग पुनर्निर्माण कार्यमा अवरोध गर्नेहरू हिन्दू विरोधी रहेको ज्ञापन पत्र मार्फत आरोप लगाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेस प्रदेश सरकारको नेतृत्व परिवर्तन हुनुपर्नेमा जोड दिनुभएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ठाकुरले उपनिर्वाचनको क्रममा दलहरू बीचमा प्रदेश सरकार परिवर्तनको विषयमा सहमति भएको बताउँदै सोही सहमति अनुसार केही स्थानमा सरकार परिवर्तन भएको मधेसमा समेत सहमति अनुसार सरकार परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मधेस प्रदेश सरकारको नेतृत्व लोसपाको समेत दाबी रहने बताउनुभयो। गठबन्धनको मर्म अनुसार मधेस सरकारको नेतृत्वमा अब लोसपाकै पालो हुनुपर्ने उहाँको भनाइ छ। उपनिर्वाचन अगाडि नै मधेस प्रदेश सरकारका विषयमा दलहरू बीच सहमति भइसकेको भन्दै उहाँले त्यसै अनुसार मधेस प्रदेश सरकार परिवर्तन हुने बताउनुभयो।
एकदम स्पष्ट है कि अहाँके उपचुनाव के पहिने ई बात के सहमति भेल रहे कि लोसपा लगायत अरे मधेश प्रदेश लगायत माने जहाँ जहाँ उ छै सरकार बदलतै, चेंज हेतै, परिवर्तन हेतै, तऽ सहमति भेल विषय छै। बहुत जगह भेलै है, एखन अहाँके मधेश प्रदेशमे बाकी छै, ओहूठाम हेतै।
मधेश प्रदेश सरकार चेंज हेतै तऽ
अब जो सहमति है उसका पालन अगर नहीं करबै तऽ अलग बात छै।
उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेकोले सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले थालेको अभियानमा सबैको सहयोगको आवश्यकता रहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न स्थानमा भएको चोरीको घटनामा संलग्न भएको आरोपमा 32 जनालाई पक्राउ गरेको जनाएको छ। जसमध्ये करिब 6 जना चोरलाई हिजो मात्र विभिन्न स्थानमा चोरी गर्दा गर्दै अवस्थामा पक्राउ गरी सार्वजनिक गरेको छ। धनुषामा चोरीको घटनामा वृद्धि भएपछि प्रहरीले नै चोरको भेषमा चोरलाई समात्ने अभियान सञ्चालन गरेको छ। धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार जिल्लामा प्रहरी निरीक्षकको कमानमा 25 जना प्रहरी खटेको जानकारी दिनुभयो।
वृद्धि भएको महसुस हामीले पनि गऱ्यौँ र हामीले अपिल पनि गरेका छौँ जनकपुरवासीलाई। यसै क्रममा हामीले धेरै चोरहरू नियन्त्रणमा ल्याएका छौँ। अहिले रिसेन्टली मुद्दा चालु अवस्थामा चाहिँ नि आजको मितिसम्म 32 जना चोरहरू चाहिँ नि हाम्रो कस्टडीभित्र छ र मुद्दा चलिरहेछ पनि। र आज मात्रै हामीले 6 जनालाई यहीँ रिलिज गर्दैछौँ। त्यसमध्येमा हिजो चाहिँ नि स्पेसल्ली एउटा चाहिँ अलिक ठुलो प्रकृतिको चाहिँ नि चोरी भएको छ। त्यसमा चाहिँ नि विभिन्न मङ्गलसूत्रहरू, सुनको जन्तर, बाला छ, चाँदीको चाहिँ बिछिया छ, ब्रासलेट छ चाँदीको, त्यस्तै किसिमको मोटरसाइकल एक थान पनि छ र फलाम तोड्ने औजारसहित गिलास चम्चाहरूसहित हामीले चाहिँ एकजना कपिलेश्वर बस्ने अन्दाजी वर्ष 35 को रन्जित दास भन्ने मान्छेलाई हामीले नियन्त्रणमा ल्याएका छौँ। त्यहाँनिर चाहिँ नि यो मान्छे कुनै एकजना वृद्ध मान्छेको घरमा उहाँ बसिराख्नु भएको थियो, गएर सुतिरहेको थियो भन्नुहुन्छ उहाँको भनाइअनुसार। सुतिरहेको बेला सिधै घरमा छिरेर घर तोड फोडेर उहाँको घरबाट चाहिँ नि सामान लिएर बाहिर चुकुल लगाइदिएपछि त्यो पास हुने बेलामा चोर पास हुनु उहाँलाई निद्रा बिउजेर देख्ने बित्तिकै हेर्नुभयो, अगाडि चुकुल लगाइदिएर भाग्ने क्रममा उहाँहरू छतबाट गएर निस्किनु पऱ्यो। हल्ला गरेपछि तत्काल चाहिँ नि पब्लिक र प्रहरी मिलेर रञ्जित दासलाई स्पोर्टमा चाहिँ नि यो ताला फोड्ने हतियार सहित समातेको छ। एकजना उसको निजको साथी त्यहाँबाट भाग्न उम्कन सफल भएको छ। अब यसमा चाहिँ नि हामीले विशेष अनुसन्धान गर्दैछौँ। यो चाहिँ यसको अलिक ठुलो गिरोह छ र गिरोहको नायक हो भन्ने किसिमको कुरो पनि यताकता सामाजिक सञ्जालमा पनि देखाएको छ। सामाजिक सञ्जालको कुरोलाई पनि हामीले मध्यनजर गर्दैछौँ र यसका विषयमा हामीले गहन अनुसन्धान गरिरहेछौँ र अलिकति मोटरसाइकल छिटो छिटो फेरेर चाहिँ नि चढ्ने, अलिकति चाहिँ नि उहाँको चाहिँ नि।
सोही क्रममा प्रहरीले जिल्लाका विभिन्न स्थानबाट चोरलाई समातेको र अहिले 32 जना प्रहरी नियन्त्रणमा रहेको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। उहाँका अनुसार दिनमा कुन घरमा कोही नभएको तथा तालचा लागेको हेर्ने गरेको र रातिको समयमा चोर चोरी गर्ने गरेको जानकारी दिनुभयो। धनुषामा चुरोट तान्ने विषयमा लिएर विवाद हुँदा एक युवकको मृत्यु भएको छ। यस घटनामा प्रहरीले मृतकका 4 जना साथीलाई नियन्त्रणमा लिई बिहिबार सार्वजनिक गरेको छ। बुधबार जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने 24 वर्षीय मोहम्मद गुलाम मन्सुर भन्ने रवानी मन्सुरको छतबाट लडी घाइते भएका थिए। उपचारका लागि उनलाई प्रादेशिक अस्पताल जनकपुरमा ल्याउँदै मृत्यु भएको थियो। प्रहरीले यस घटनामा 4 जनालाई नियन्त्रणमा लिई 2 जनालाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम 7 जानकी नगरका 20 वर्षीय अनुज तिवारी, 25 वर्षीय जियाउल राइन, वार्ड नम्बर 8 बस्ने 31 वर्षीय राजकुमार शाह र नगरायण नगरपालिका 2 बस्ने 21 वर्षीय जितेन्द्र कुमार मण्डल रहेका छन्। धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार मृतक र पक्राउ परेका व्यक्तिहरू मंगलबार धनुषाको जटही नाकाबाट लागु औषध सेवन गरेर आएका थिए। चुरोट तान्ने क्रममा भएको विवादको क्रममा हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ।
र ऐजन 8 बस्ने अन्दाजी वर्ष 31 को राजकुमार शाह र नगरायण नगरपालिका वार्ड नम्बर 2 बस्ने अन्दाजी वर्ष 21 को जितेन्द्र कुमार मण्डललाई चाहिँ नि हामीले चाहिँ नि अहिले अनुसन्धानको लागि हामी नियन्त्रणमा ल्याएका छौँ र आज अनुसन्धान गरे पश्चात हामीले म्याद थप गर्ने प्रक्रियामै छौँ। र यसको हामीले अनुसन्धान गर्दै जाँदाखेरि सम्पूर्ण जतिजना 4 जना यो अहिले पक्राउ परेका र एकजना मृत्यु हुने यो भाइहरू सबै लागु औषध सेवनकर्ता हुनुहुन्छ। उहाँहरू लागु औषध सेवनकर्ता, उहाँहरू बिहानैदेखि खानुभएको छ, जटै गएर ट्याब्लेट पनि खानुभएको छ, कोरेक्स पनि खानुभएको छ र साथै फर्किने बेलामा उहाँहरूले चाहिँ नि साँझ 5 बजीतिर फर्किनुभयो जटैबाट र फर्किसकेपछि त्यसमा गाँजा पनि उहाँहरूले खानुभएको छ, चुरोट पनि खानुभएको छ। आएर यस्तै जाँदाखेरि उहाँहरू चाहिँ नि के हो भन्दाखेरि जटै लागु औषध सेवन गरी यो राति लादो यो जनकपुर उपमहानगरमा 23 स्थित लादोमा 1 बजे चुरोट किन्न गए। चुरोट किनेर एउटा घरमा चाहिँ नि एक तले घरमा बनिरहेको घरमा उनीहरू चुरोट खाए। चुरोट खाने क्रममा लास्ट पप एउटा चुरोट बाँकी थियो। चुरोट बाँकीका क्रममा त्यो पप लास्ट पप कसले तान्ने भन्नेमा सामान्य विवाद भएको छ। त्यो सामान्य विवाद भनेर भर्याङबाट झर्ने क्रममा अहिले निज पक्राउ परेका उसको भनाइअनुसार चाहिँ नि भर्याङबाट लडेर चाहिँ नि खसेर उसलाई चोट लगाएर मैले चाहिँ उपचारको क्रममा चाहिँ नि उसलाई चाहिँ नि अनुज तिवारीले चाहिँ नि उपचारको लागि चाहिँ नि मैले अस्पतालमा लिएर आएको भन्ने किसिमको अहिलेसम्मलाई चाहिँ खुल्नमा आएको छ र अन्य थप अनुसन्धान गर्दैछौँ।
लादोमा चुरोट किनी सोही स्थानमा निर्माणाधीन रहेको पक्की घरमा दोस्रो तल्लामा चढेर गाँजा सेवन गरेका थिए। अन्त्यमा चुरोट तान्ने विषयमा विवाद हुँदा मन्सुर लडेको र उपचारको क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक खड्काले बताउनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। भारतबाट अवैध रूपमा ल्याएको 2.75 लाख रुपियाँको आयुर्वेदिक औषधि सिरहा प्रहरीले बरामद गरेको छ। बुधबार अपराह्न लाहान नगरपालिका वार्ड नम्बर 6 घर भई वार्ड नम्बर 1 बस्ने रविन्द्र कुमार शाहले भारतबाट भन्सार छली गरेर औषधि ल्याएर राखेको गोप्य सूचनाको आधारमा को घरमा औषधि बरामद गरेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय जिल्ला तथा इलाका प्रहरी कार्यालय सिरहा लाहानबाट खटेको प्रहरीको संयुक्त टोलीले शाहको घरमा बरन्डामा भारतबाट भन्सार छली चोरी पैठारी गरी ल्याइएको अन्दाजी 62,75,000 बराबरको औषधि बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। बरामद गरिएको आयुर्वेदिक औषधिहरू भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। सर्लाहीमा एक भारतीय युवकको हत्या भएको अवस्थामा शव फेला परेको छ। शरीर र टाउको अलग भएको अवस्थामा भारत बिहार राज्य सीतामढी ग्राम पञ्चायत सोनवर्षा 9 बस्ने सिकु भनिने 28 वर्षीय शेखर सुमनको शव फेला परेको हो। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी कैलाश राईका अनुसार सर्लाहीका हरिपूर्वा नगरपालिका एक पथरा पुलभन्दा 500 मिटर पर झाडीमा बुधबार साँझ करिब 6 बजे टाउको फेला परेको खबर स्थानीयले दिएपछि प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा युवकको घाँटी पूर्ण रूपमा छिनाएर टाउको र शरीर 20-25 मिटर दूरी फालिएको अवस्थामा फेला परेको हो। घटनास्थलमा मुचुल्का गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा सर्लाहीमा पठाइएको छ। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रले लडाकु शिविरमा भएको आर्थिक हिनामिनाको बारेमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको बताउनु भएको छ। बिहिबारबाट पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। क्यान्टोनमेन्ट काण्डका बारेमा अख्तियारले अनुसन्धान गर्न खुट्टा नकमाउन पनि उहाँले आग्रह गर्नुभयो। उहाँले बहिर्गमित लडाकुहरूलाई पैसा बाँड्ने नाममा फेरि भ्रष्टाचार गर्न लागि आरोप लगाउनुभयो। उहाँले अर्थतन्त्र सङ्कटमा रहेको बेलामा कार्यकर्तालाई पैसा बाँड्ने काम भ्रष्टाचार बाहेक अरू हुन नसक्ने दावी गर्नुभयो। उहाँले माओवादीको सरकारले एकलौटी रूपमा निर्णय गरेर बहिर्गमित लडाकुको नाममा भ्रष्टाचार गर्न लागेको बताउनुभयो। उहाँले क्यान्टोनमेन्ट काण्डको बारेमा अख्तियारले छानबिन गर्नुपर्ने बताउनुभयो।
निर्दोषीलाई दोषी बनाउन खोज्नु अर्को अपराध हो, त्यो अपराध पनि हामी हुन दिँदैनौँ। अब विभिन्न मान्छेहरूलाई उताउलिएर फलानालाई तान, फलानालाई जोगाऊ, फलानालाई तान, यो उम्किन नपाओस्, यस खालका प्रयास सरकारी पक्षबाट भएका हुन्। ती प्रयासहरू भए, तर मैले प्रधानमन्त्रीजीलाई भेटेर पनि भने यस्ता खालका कुरा सुन्दैछु, यस्ता कुराहरू नहुन्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। तपाईँहरूको काम वास्तवमा प्रधानमन्त्रीको मन्त्रीहरूको यसमा कुनै पनि काम छैन। पुलिसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो। अहिले हिरो हुन खोजेका छन् कोही मान्छेहरू, म कुनै हालतमा छोड्दिनँ। उनका हातमा भएदेखि यो मुद्दा हिजो चल्थ्यो, उनका हातमा भए मान्छे गिरफ्तार हुन्थे? हुँदैन थियो। तर उनका हातमा भएन, यो हातभन्दा बाहिर 1074 जना शरणार्थीहरूको ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त छ। 1074को ठाउँ रिक्त भएका ठाउँमा 975 जनासँग पैसा उठाएर उनीहरूको फारम भर्ने र कार्ड बनाउने काम भइसकेको छ। शरणार्थी कार्ड 10 लाखदेखि 50-60 लाखसम्मका दरले पैसा उठाउने काम भएको छ। पैसा कसले उठायो, पैसा कहाँ कहाँ बुझायो? अब अहिले फलानाले फलानालाई पनि बुझाउनु पर्छ भनेको थियो भन्ने पोल्ल लगाएर विभिन्नतिर पनि चर्चा चलाउने प्रयास भएका छन् भन्ने पनि म सुन्छु। एउटा गजब बीजेपीले छोड्यो, गृहमन्त्रीको बयान कठैभरि। गृहमन्त्रीले एउटा बयान दिए, बदलियो, तर अर्को यस्तो प्रमाण निस्कियो कि झन् चर्को प्रमाण हो। नगरे पनि हुन्छ, हामीले नचिनेका मान्छे होइन। तर म भन्न चाहन्छु यस केसको निष्पक्ष छानबिन होस्। त्यसै कारण हामीले सोचेका थिएनौँ टोपबहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पुर्जी जारी गर्ने किन गर्यो होला, मैले प्रश्न गरेँ। के गर्ने हो? मैले पार्टीले फैसला गरेको सुनिहाल्नु होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ विभिन्न मान्छेहरूलाई।
अध्यक्ष ओलीले भ्रष्टाचार गर्ने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार काण्डमा निर्दोषलाई कसरी फसाउने भन्ने हिसाबले चलखेल भइरहेको आरोप लगाउनुभयो। नेकपा एमालेप्रति बढी लक्षित गरी विभिन्न आधारहीन अभिव्यक्ति बाहिर आइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले नेपालमा हालसम्म कृषि ऐन नै नरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल कृषि प्रधान देश हो भन्ने गरे पनि हालसम्म कृषि ऐन नै नहुनु दुखद रहेको बताउनुभयो। उहाँले अहिले कृषि मन्त्रालयले कृषि ऐन बनाउनका लागि मस्यौदा तयार पारिरहेको उल्लेख गर्नुभयो। उहाँले कृषि ऐन बनाउन सके मात्र पनि कृषि उपज कतिपय समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री भूषालले आधुनिक समयमा पाखुराको बलमा खाद्यान्न उत्पादनमा वृद्धि गर्छु भन्नु गलत भएको बताउनुभयो। उहाँले जति सक्दो धेरै यान्त्रिकरणमा गएर कृषि उत्पादन वृद्धि गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय जनशक्तिको अभाव देखिएको बताउनुभयो। उहाँले जनशक्तिको अभावका कारण अहिले आधाभन्दा बढी खेतीयोग्य जमिन बाँझो रहेको बताउनुभयो। उहाँले तराईका 50% भन्दा बढी खेतीयोग्य जमिन सिँचाइको सुविधा नहुँदा बाँझो रहेको बताउनुभयो।
पर्ने हो, त्यो लगानी चाहिँ भएको छैन। त्यो हामी सबैले महसुस गरेको कुरा हो। कृषि मन्त्रालयमा एकचोटि 18-19 महिना पछि करिब 5-6 महिना भनेपछि करिब 2 वर्ष भन्दा अलि बढी रहनुभएको, नेतृत्व गर्नुभएको पूर्व मन्त्रीज्यूले भने जस्तै यो क्षेत्रमा 2% भन्दा कहिलेकाहीँ थोरै माथि 3% कहिले पनि पुगेको छैन हाम्रो बजेटको लगानी। यसलाई चाहिँ हामीले हाम्रो अर्थतन्त्रको मेरुदण्ड पनि भन्छौँ, तर लगानी चाहिँ 2% र 3को बिचमा गर्छौँ भनेपछि यो उपेक्षित छ भन्ने कुरा त यसै पुष्टि हुन्छ हैन, हामी सबैले देखेको जानेको कुरा हो। अहिले चाहिँ हामीलाई जमिनै चाहिन्छ र बढी उत्पादनशील बिउ चाहिएको छ। उत्पादन बढाउन सक्दैन। हाम्रा रैथाने बिउहरू अथवा रैथाने बालीहरू कम फल्छन्, हामीलाई थाहा छँदैछ। बर्खाको पानी, आकाशे पानीले एक बाली जनतन हुने हो, जहाँ 3 बाली गर्न सकिन्छ, सिँचाइ गर्न सक्ने हो भने त्यसको अभाव छ, बसाइ सरेको छ या देश बाहिर गएको छ। त्यस कारणले जनशक्ति नभएको कारणले पनि हाम्रो चाहिँ ठुलो हिस्सा जमिन, अब हाम्रो गत सालको कृषि गणनाको आधारमा भन्ने हो भने 10,30,000 हेक्टर खेतीयोग्य जमिन, कृषियोग्य जमिन चाहिँ बाँझो परेको छ हैन। हामीसँग कृषि ऐनै छैन, त्यो बनाउनुपर्छ छिटोभन्दा छिटो। अब मन्त्रालयबाट अगाडि बढाउँ भनेर हामी चाहिँ छलफल गरिरहेछौँ, अगाडि बढ्दैछ, अहिले मसौदाको क्रममा छ। त्यसलाई ल्याउन सक्यौँ भने पनि कतिपय कुराहरू चाहिँ नि स्पष्ट हुन सक्छन्, त्यसमा जान सकिन्छ। अब यो चाहिँ एउटा चाहिँ नि मल्ल चाहिँ
मन्त्री भूषालले चिस्यान केन्द्र र बाझो जमिन प्रयोगको प्रक्रिया मन्त्रालयले अघि बढाइरहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि कडा कारवाहीको माग गर्दै प्रदर्शन गरेका छन्। सो पार्टी निकट मोर्चाहरूले बिहिबार राजधानीको माइतीघर मण्डलामा शरणार्थी प्रकरणका दोषीमाथि कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। मोर्चाका नेता कार्यकर्ताहरूले दोषीमाथि कारवाहीको माग गरिरहेको विभिन्न प्लेकार्ड र ब्यानर बोकी प्रदर्शन गरेका थिए। विक्रम सम्वत 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थको निधन भएको छ। काभ्रे प्लानचोक बानेपा नगरपालिका 8 का उहाँको गए राति निधन भएको हो। जनआन्दोलनमा घाइते हुँदा कायस्थ 15 वर्षका हुनुहुन्थ्यो। घाइते भएका 17 वर्षपछि उहाँको निधन भएको हो। केही दिनअघि स्वास्थ्यमा थप समस्या भएपछि कायस्थलाई बनेपा स्थित शिर मेमोरियल अस्पतालमा भर्ना गरिएको थियो। सो अस्पतालमै उहाँको निधन भएको मुकेश फाउन्डेसनका अध्यक्ष हिरा शर्माले जानकारी दिनुभयो। जनआन्दोलनका कायस्थ बनेपाकै विद्यासागर स्कुलमा कक्षा 8मा पढ्दै हुनुहुन्थ्यो। लोकतन्त्रका खातिर जनआन्दोलन भइरहँदा 2062 चैत 27 गते उहाँ बानेपाको 3-2 बाटोमा बायाँ कञ्चटमा सुरक्षाकर्मीको गोली लागि गम्भीर घाइते हुनुभएको थियो। त्यस दिनदेखि उहाँ अचेत हुनुहुन्थ्यो। कायस्थको बायाँ हात सोत राम्रोसँग चल्दैन थियो। गोलीको घाउ निको भए पनि टाउकोमा गहिरो घाउ थियो। सुरक्षाकर्मीले चलाएको गोली लागेका घाइते हुनुभएपछि ओछ्यानमा थाला पर्नुभएको कायस्थलाई जिउँदो शहीद भन्ने गरिन्थ्यो। उहाँ ओछ्यानबाट कहिले उठ्न सक्नु भएन। परिवार र स्वास्थ्यकर्मीको निरन्तरको स्याहार तथा उपचारपछि कायस्थको देब्रे हात चलाउने, आमा भन्ने, हाँस्ने, गिलो खाने कुरा खाने र व्हीलचेयरमा अडिन सक्नेसम्म हुनुभएको थियो। उहाँ 2075 असारदेखि थप बिरामी पर्नुभएको हो।
लाई चाहिँ अब यो स्याहार गर्नका लागि खटाइएको र उहाँलाई थोरै भए पनि अब यो जीविकाको लागि अलिकता सहयोग चाहिँ सरकारले गरेको हो। त्यो पर्याप्त थिएन, अब तैपनि त्यतिसम्म गरेको अवस्था हो। र अहिले लामो समयदेखि बेडमै राखेर उपचार गरिरहेको अवस्था र यो सबै कुरा सम्झ्यो भने त अहिले दुःख परेका परिवारलाई अब फेरि त्यो के भन्छ बजाउने जस्तो हुन्छ। र उहाँहरू जस्तैको कारणले आज हामीले पनि केही हदसम्म सास फेर्ने मौका पाएका छौँ र मुलुकमा सङ्घीय लोकतान्त्रिक यो शासन व्यवस्था स्थापित गर्ने, त्यसपछि अब यो संविधान लेख्ने र अहिलेको यो अवस्था सिर्जना गर्ने कुरामा चाहिँ उहाँको चाहिँ अत्यन्तै ठुलो भूमिका रह्यो।
स्वास्थ्य उपचार लगायतका लागि कायस्थको नाममा प्रतिष्ठान समेत स्थापना गरिएको छ। सरकारले उहाँको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेका लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। कायस्थलाई 2078 सालमा तात्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली संयोजकत्वको लोकतन्त्र योद्धा अभिलेखीकरण तथा सम्मान समितिले जनआन्दोलनमा खेलेको योगदानको उच्च मूल्याङ्कन गर्दै लोकतन्त्रका योद्धा सम्मान समेत प्रदान गरिएको थियो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 79-80 को 9 महिनामा चालु खाता घाटामा सुधार आएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि चैतसम्मको आर्थिक तथा वित्तीय स्थिति अनुसार अघिल्लो आर्थिक वर्षको 9 महिनामा 5 खर्ब 10 अर्ब रुपियाँले घाटामा रहेको चालु खाता अहिले झन्डै 52 अर्ब रुपैयाँले मात्र घाटामा छ। यस्तै वैदेशिक लगानी भने ठूलो कमी आएको छ। गएको वर्षको 9 महिनामा 16 अर्ब 51 करोड रुपैयाँ वैदेशिक लगानी भित्रिएकोमा अहिले जम्मा 2 अर्ब 62 करोड रुपियाँमा झरेको छ। त्यस्तै विदेशी विनिमय सिंचित 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ र अमेरिकी डलरमा 10 अर्ब 94 करोड पुगेको छ। चालु आर्थिक वर्षको सुरुवाती 9 महिनाको आयातलाई आधार मान्दा अहिलेको विदेशी विनिमय सिंचित 11 महिनाको वस्तु आयात र 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार गएको चैत मसान्तसम्ममा मूल्यवृद्धि सरकारले राखेको वाञ्छित सीमाभन्दा 0.76% बिन्दुले बढी देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले मूल्यवृद्धि 7%ले सीमाभित्र राख्ने जनाएको छ। तर चैत मसान्तसम्ममा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.76% रहेको छ। समीक्षा अवधिमा सङ्घीय सरकारको खर्च 1 खर्ब 43 अर्ब 5 करोड र राजस्व परिचालन 6 खर्ब 83 अर्ब 81 करोड रुपैयाँ छ। यो अवधिसम्म विस्तृत मुद्रा प्रदाय 6.6% बढेको छ। चैत मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7 दशमलवले कर्जा प्रवाह 3.5%ले बढेको राष्ट्र बैंकले जनाएको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धिदर 11% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धिदर 3.2% बराबर हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई गैर कानुनी रूपमा उपहार बेचेको दोषी ठहर गरेको छ। खानले प्रधानमन्त्री हुँदा विदेशी पाहुनाबाट प्राप्त गरेका उपहार गैर कानुनी रूपमा बेचेको अदालतले ठहर गरेको हो। खानसँग सन् 2018 देखि 2022 सम्ममा पाकिस्तानका प्रधानमन्त्री हुनुहुन्थ्यो। खानमाथि गएको अगस्तमा पाकिस्तान मुस्लिम लीगका एक सदस्यले मुद्दा दायर गरेका थिए। खानले उपहार राज्य कोषमा दाखिला नगरी भ्रष्ट आचरणमा संलग्न रहेको अदालतको ठहर छ। तर खानले आफूमाथि लगाएको आरोप राजनीतिक रूपमा प्रेरित भएको भन्दै अस्वीकार गर्दै आउनुभएको छ। ती पूर्व प्रधानमन्त्री खान पक्राउ परेपछि देशभर प्रदर्शन चर्किएको छ। पन्जाबबाट 1000 भन्दा धेरै व्यक्ति पक्राउ परेको बीबीसीले जनाएको छ। पाकिस्तानमा पूर्व विदेश मन्त्री एवं पाकिस्तान तहरीक ए इन्साफ दलका नेता शाह महमुद कुरैशी पक्राउ पर्नु भएको छ। पक्राउ पर्नु अघि उहाँले भिडियो सन्देशमा पक्राउ परेको पूर्व प्रधानमन्त्री इमरान खान रिहा नभएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको थियो। पूर्व प्रधानमन्त्री खानलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरेपछि समर्थक र सुरक्षाकर्मी बीच झडपको घटना भइरहेका छन्। पछिल्लो तनावमा कम्तीमा 10 जनाले ज्यान गुमाएको विवरण प्राप्त भएको बीबीसीले जनाएको छ। पाकिस्तानको सेनाले सैन्य खाडा र सार्वजनिक सम्पत्तिमा आक्रमण गर्ने विरुद्ध कडा कारबाही गर्ने चेतावनी दिएको छ। पाकिस्तानको एक अदालतले हिजो पूर्व प्रधानमन्त्री खानलाई गैरकानूनी रूपमा उपहार बेचेकोमा दोषी ठहर समेत गरेको छ। पूर्व प्रधानमन्त्री खान अस्ति पक्राउ पर्नुभएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबले फ्रेन्च क्लबलाई हराएको छ। बिहिबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा जावलाखेलले फ्रेन्चलाई 4-1 गोलले हरायो। जावलाखेलका लागि इयन कोटा मासो आबिले तथा राहुल र फोडे फोफानाले 1-1 गोल गरे। फ्रान्सका श्यामबाबु क्यापछाप्कीले एक गोल फर्काए। यो जितसँगै जावलाखेल अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। जावलाखेलको 17 खेलमा 30 अङ्क छ। फ्रेन्च उति नै खेलमा 19 अङ्कसहित 11औं स्थानमा छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यान बिहिबार यसबारे जानकारी दिएको हो। मलेसियाको घरेलु मैदानमा हुने प्रतियोगितामा मे 29मा सुरु हुने दोस्रो खेलमा नेपाल र मलेसिया मे 30मा खेल्नेछ। त्यस्तै तेस्रो खेल जुन 1, चौथो खेल जुन 3 र पाँचौं तथा अन्तिम खेल जुन 4मा हुनेछ। नेपालले पछिल्लो पटक एसीसी वुमेन्स टी20 च्याम्पियनसिप खेलेको थियो। नेपाल त्यो प्रतियोगितामा सेमिफाइनलबाट बाहिरिएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।